शोक गर्ने व्यक्तिको लागि खुसी न त यस दुनियाँमा छ न अन्त कतै। त्यसैले जे गरिरहनु भएको छ त्यसैमा विश्वास गर्नुहोस् या त जुन कुरामा विश्वास छ त्यही गर्नुहोस्। नमस्कार, स्वागत छ तपाईलाई सफलताको मन्त्र युट्युब च्यानलमा। यस संसारमा विभिन्न धर्मका धर्मग्रन्थहरू एकै ठाउँमा राखेर बिक्री वितरण गरिन्छ। तिनीहरू आपसमा कहिल्यै लड्दैनन् र ती ग्रन्थहरूलाई राम्रोसँग अध्ययन गर्ने व्यक्तिहरू पनि लड्दैनन्। तर यस दुनियाँमा जो जति पनि धर्मग्रन्थ, धर्म र जातजातिको लागि लड्छन् तिनीहरूले अध्ययन नै गरेका छैनन्। हामी मानव प्राणीमध्ये सर्वश्रेष्ठ प्राणी भएकाले जति पनि हामीले सिक्ने कुराहरू छन् सबैबाट सिक्नुपर्छ। यो तेरो यो मेरो भन्ने सोच्नु नै गलत हो। हुन त मानव जाति मरेको मुर्दालाई काँध लगाउनु पुण्य हो सम्झन्छन्, तर जीवित हुँदा आइपर्ने समस्याहरूमा सहयोग गर्नु पुण्य हो सम्झिदिएको भए अहिले विश्वमा यस्तो मारामारको अवस्था आउने थिएन। गौतमबुद्धले भन्नुभएको छ, संसारमा जति पनि प्राणीहरू छन् तिनीहरूलाई सम्मान व्यवहार गर्नुपर्छ। आज हामीले गौतमबुद्धले दिनुभएको अमूल्य 101 भनाइहरू लिएर आएका छौँ। यो पार्ट 2 हो। अघिल्लो भागमा यस्तै पार्ट 1 प्रस्तुत गरिसकेका छौँ। आउनुहोस् एकछिन मनलाई शान्त राखेर पहिलो भनाइबाट सुरु गरौँ। दयाका साथ बोल्नुहोस्, किनकि तपाईँको शब्दमा निको पार्ने वा हानि गर्ने शक्ति छ। जसरी बिउ हुर्केर रुख बन्छ, त्यसरी नै तपाईँको नियतले भविष्यलाई जन्म दिन्छ। तिनीहरूलाई सजगताका साथ पालन पोषण गर्नुहोस्। हामी हरेक बिहान फेरि जन्मन्छौँ। आज हामीले के गर्छौँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै मानिसहरूले तपाईँलाई देख्दैनन्, तिनीहरूले केवल तपाईँको छविलाई देख्छन्। सम्बन्ध भनेको चरा जस्तै हो, कसेर समात्यो भने मर्छ। यदि तपाईँले हलुका समात्नुभयो भने तिनीहरू उड्छन्, तर यदि तपाईँले सावधानीपूर्वक राख्नुहुन्छ भने तिनीहरू सधैँभरि तपाईँसँगै रहन्छन्। आफूले पाएको कुरालाई बढुवा नगर्नुहोस् र अरूलाई ईर्ष्या नगर्नुहोस्। जसले अरूको ईर्ष्या गर्छ उसको मनले शान्ति प्राप्त गर्दैन। तपाईँको दिमाग एक शक्तिशाली चिज हो। जति बेलादेखि तपाईँले यसलाई सकारात्मक विचारहरूले फिल्टर गर्नुहुन्छ त्यति बेलादेखि तपाईँको जीवन बदलिन सुरु गर्दछ। हामीलाई हाम्रो जीवन त्यति बेला कठिन लाग्दछ जति बेला हामीले आफूलाई होइन अरूलाई बदल्ने कोसिस गर्दछौँ। सबैलाई आफ्नो जीवन बदल्नको लागि समय मिल्छ, तर समय बदल्नको लागि दोस्रो पटक जीवन कसैलाई पनि मिल्दैन। भगवानले कहिले पनि कसैको भाग्य लेख्नुहुन्न। मानिसले आफ्नो कर्मले आफ्नो भाग्य आफै लेख्ने गर्दछ। त्यसैले कर्ममा ध्यान दिनुहोस्। संसारमा तपाईँलाई सबैभन्दा बढी माया गर्ने पहिलो व्यक्ति तपाईँ र दोस्रो मातापिता मात्रै हुन्। बाँकी त सब रमिता हेर्न बसेका छन्। अरूका लागि जिउने मानिस कहिले पनि निराश हुन सक्दैन। आफ्ना लागि जिउने मान्छेहरू मात्रै निराश हुन्छन्। यदि तपाईँले आफूलाई साँचो प्रेम गर्नुहुन्छ भने तपाईँले कसैलाई पनि चोट पुर्याउन सक्नुहुन्न। जीवनमा एकजना त्यस्तो व्यक्तिलाई मात्र आफ्नो साथमा राख्नुहोस् जो व्यक्तिले स्पष्ट कुरा गर्छ, किनकि त्यही व्यक्तिले मात्र तपाईँको गल्तीहरूलाई बताउन सक्दछ। यदि तपाईँ अँध्यारोमा हराउनु भएको छ भने उज्यालोलाई खोज्ने कोसिस गर्नुहोस्। तपाईँले कहिले पनि यस्तो नसोच्नुहोस् कि मेरो जीवन के भयो। तपाईँले हरेक समय यो सोच्नुहोस् कि तपाईँको जीवनमा अझ के हुन बाँकी छ। तपाईँले एक व्यक्तिको मद्दत गरेर दुनियाँ बदल्न सक्नुहुन्न, तर तपाईँले उक्त व्यक्तिको दुनियाँ बदल्न सक्नुहुन्छ। अनुहारले अक्सर झुट बताउने गर्छ, किनकि मानिसको वास्तविकता समयसँगै थाहा हुन्छ। जबसम्म तपाईँको मनमा रिस हुन्छ तबसम्म तपाईँले आफूभित्रको क्रोधलाई हटाउन सक्नुहुन्न। समयको जति धेरै उपयोग गर्नुहुन्छ त्यति नै चाँडो तपाईँको लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। एक जागरण व्यक्तिलाई रात लामो लाग्छ, एक थाकेको व्यक्तिलाई गन्तव्य टाढा लाग्छ र एक धर्मबाट भागिरहेको मानिसलाई आफ्नो जीवन र मृत्युको बीचको समय लामो लाग्दछ। यदि तपाईँले आफ्नो मनलाई शान्त राख्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्छ। मानिसले एउटा चिज प्राप्त गर्नको लागि दोस्रो चिजलाई त्याग गर्दछन्, तर उसको जीवनमा अनेक परिवर्तन हुँदा पनि उसलाई शान्ति मिल्दैन। आफूभित्र गहिरेर हेर्नुहोस् र बुझ्नुहोस् कि भय मोहबाट मुक्त भएको बाटोमा यात्रा गर्न धेरै आनन्द छ। जीवनमा हल्का भुसको लागि होइन, बलियो पीठको लागि प्रार्थना गर्नुहोस्। गन्तव्यमा पुग्नको लागि निरन्तर यात्रा गर्नुहोस्। आफ्नो दिमागलाई यसरी तयार गर्नुहोस् कि ऊ हर स्थितिमा पनि स्थिर रहन सकोस्। कहिलेकाहीँ कुनै पनि समस्यामा परेको व्यक्तिलाई सहयोग गरेर हेर्नुहोस्, उसको लागि तपाईँभन्दा ठुलो भगवान कोही पनि हुन सक्दैन। तपाईँले जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल प्राप्त गर्नुहुन्छ। यदि तपाईँले प्रेमको बिउ रोप्नुहुन्छ भने प्रेम पाउनुहुन्छ, तर घृणा गर्नुभयो भने घृणा नै प्राप्त गर्नुहुन्छ। जो व्यक्ति आफ्नो परिस्थितिलाई देखेर कृतज्ञ हुन्छ उसको जीवनमा कुनै पनि समस्याले फरक पार्दैन। प्रसिद्ध हुन सजिलो छ, तर सिद्ध हुन एकदमै गाह्रो छ।
जबसम्म तपाईले हार मान्नुहुन्न त्यति बेलासम्म तपाईलाई कसैले पनि हराउन सक्दैन। जो व्यक्ति कलहको समयमा शान्त रहन्छ, आचरणमा निर्दोष हुन्छ र कार्यमा चतुर हुन्छ, त्यस्तो व्यक्ति नै सफल हुन्छ। जब हामीमा क्रोध आउँछ, हामीले सत्यको बाटो छोडेर असत्यतिर मोडिन्छौँ। एक्लोपनले सधैँ तपाईलाई तपाई को हो भनेर चिनाउँदछ। सत्य, क्षमा, गुरु, कर्म र आत्मविश्वासको त्याग कहिले पनि नगर्नुहोस्। लालच, घृणा, काम, क्रोधलाई त्याग गर्नुहोस् र जीवनको सत्यलाई बुझ्ने कोसिस गर्नुहोस्। हरेक व्यक्तिसँगको सम्बन्ध यति सुन्दर बनाउनुहोस् कि तपाईसँग सम्बन्ध गुमाउनको लागि पनि ती व्यक्तिहरूलाई डर लागोस्। केवल शिक्षकप्रतिको सम्मानको लागि तपाईले शिक्षकले जे भन्छन् त्यसलाई विश्वास नगर्नुहोस्। जीवनमा धैर्यता गर्नु एकदमै आवश्यक हुन्छ, किनकि सबभन्दा ठुलो पानीको भाँडो पनि थोपा थोपा पानीले भरिएको हुन्छ। संसारको सबभन्दा बहुमूल्य चिज समय हो, त्यसैले यसलाई बर्बाद गर्ने कोसिस नगर्नुहोस्, नत्र अन्त्यमा तपाईसँग पछुताउनुको विकल्प रहँदैन। पृथ्वीमा शान्ति ल्याउने एकमात्र तरिका भनेको आफ्नो जीवनमा शान्ति ल्याउनु हो। जो व्यक्ति सकारात्मक कार्यमा निपुण छ र असल कर्ममा विश्वास राख्छ भने तपाईको जीवनमा त्यस्तो व्यक्तिलाई मात्रै साथी बनाउनुहोस्। हाम्रो दिमाग हाम्रो साथी र दुश्मन दुवै हो। तपाई त्यति बेला खुसी हुन सक्नुहुन्छ जब बितेका खराब कुराहरूलाई भुल्न सक्नुहुन्छ। हामी त्यति बेला असफल हुन्छौँ जति बेला हामीले असत्यको सहारा लिन्छौँ। जीवनमा एक्लै भए पनि असल कर्म गर्नुहोस्, अन्त्यमा सत्यको नै जित हुन्छ। क्रोधलाई यति महँगो गराउनुहोस् कि कसैले पनि खरिद गर्न नसकोस् र खुसीलाई यति सस्तो गराउनुहोस् सबैले खरिद गर्न सकुन्। सबैलाई सम्मानपूर्वक व्यवहार गर्नुहोस्। तपाईले अरूलाई जस्तो व्यवहार गर्नुहुन्छ तपाईले पनि अरूबाट त्यस्तै व्यवहार पाउनुहुन्छ। विश्वास जति अनमोल छ, धोका त्यति नै महँगो पनि छ। जो व्यक्ति आफ्नो जीवन इमान्दारिताका साथ जिउँछ उसलाई मृत्युसँग पनि डर लाग्दैन। जसले अरू मानिसहरूलाई प्रेम गर्दैन उसलाई खुसी रहन कुनै पनि कारण नै चाहिँदैन। शान्तिप्रेमी मानिसले जीवन खुसीसँग बिताउँछन्, उनीहरूलाई कुनै पनि हार वा जितले प्रभाव पार्दैन। तपाईले जतिसुकै पवित्र पुस्तक पढ्नुहोस्, यसले कुनै पनि फरक पार्दैन जबसम्म तपाईले त्यो सिकेको कुरालाई आफ्नो जीवनमा कार्यान्वयन गर्नुहुन्न भने। यदि तपाई आफ्नो जीवनमा असफल भइरहनुहुन्छ भने बुझ्नुहोस् तपाई आफ्नो लक्ष्यप्रति इमान्दार हुनुहुन्न। तपाईको सबभन्दा ठुलो उद्देश्य तपाईको जीवनको उद्देश्य पत्ता लगाउनु हो। जे हाम्रो साथमा छ त्यो हामीले देख्दैनौँ, तर जे हाम्रो साथमा छैन त्यही हामी विचार गर्दछौँ। यही नै दुःखको कारण हो। तपाईको सबै सपनाहरू पुरा हुन सक्छन्, तर तपाईमा सपना पुरा गर्ने हिम्मत हुनुपर्छ। मानिसको खराब समय उसको लागि एक ऐना जस्तै हुन्छ, जसले हाम्रो क्षमता हामीलाई नै प्रत्यक्ष देखाउँछ। हृदय सफा राख्नुहोस्, सबैलाई माफ गर्न सिक्नुहोस्, तपाईको जीवन निकै सुन्दर बन्नेछ। समयले त्यही व्यक्तिलाई पर्खिएको हुन्छ जसले प्रयोग गर्न जानेको हुन्छ। त्यसकारण समयको प्रयोग गर्न सिक्नुहोस् र आफूलाई परिवर्तन गर्न आजदेखि सुरु गर्नुहोस्। यस संसारमा सबैलाई आफ्नो ज्ञानको अहंकार छ, तर कसैलाई पनि आफ्नो त्यो अहंकारको बारेमा ज्ञान छैन। कुनै पनि कुराले हामीमा अहंकार पैदा हुन्छ भने त्यसबेला बुझ्नुहोस् हामीले सत्यको बाटो छोडेर आफ्नो लागि सोच्न सुरु गर्यौँ। तपाईको मन सबैभन्दा ठुलो चिज हो। तपाईले जस्तो सोच्नुहुन्छ तपाईले त्यस्तै गर्नुहुन्छ। साँचो प्रेम समझदारीबाट सुरु हुन्छ। आफूसँग भएको चिजको कदर गर्न सक्नुहुन्न भने तपाईले कहिले पनि खुसी प्राप्त गर्न सक्नुहुन्न। शब्दभित्र स्वस्थ राख्ने र नष्ट गर्ने दुवै शक्ति उपस्थित हुन्छन्। जब कोही व्यक्तिको सङ्गतले तपाईको जीवन परिवर्तन हुन थाल्दछ त्यति बेला बुझ्नुहोस् कि ऊ कोही साधारण व्यक्ति होइन। मानिस आफ्नो जन्मले होइन, उसको कर्मले महान हुन्छ। जुन कामले आज तपाईलाई पीडा दिइरहेको छ, भोलि त्यही कामले तपाईलाई संसारमा चिनाउनेछ। आफ्नो संस्कार राम्रो बनाउनुहोस्। कपडा त तपाईले जति पनि खरिद गर्न सक्नुहुन्छ, तर तपाईको संस्कार खरिद गर्ने पसल अहिलेसम्म बनेको छैन। अरू बदलिएको हेर्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफूलाई बदल्नुहोस्। हेर्ने समयमा हेरिरहनुहोस्, सुन्ने समयमा सुनिरहनुहोस्, महसुस गर्ने समयमा महसुस गर्नुहोस्। यही नै सच्चा धर्म हो। यदि कुनै पनि काम गर्न लायक छ भने त्यो काम मनबाट गर्नुहोस्, तब मात्र सफलता हासिल गर्न सक्नुहुन्छ। जुन चिज तपाईले बदल्न सक्नुहुन्न भने त्यो विचार होइन, भ्रम हो। यदि तपाई आफ्नो लक्ष्यमा सफल बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफूलाई विश्वास गर्नुपर्दछ। सबै प्राणीहरूमा दया गर्नुहोस्, यही नै मानिसको सच्चा धर्म हो। जित्ने जोस, कर्ममा अनुशासन, आत्मविश्वास छ र भगवानमा विश्वास राख्नुहुन्छ भने अवश्य पनि जित हासिल गर्न सक्नुहुन्छ।
शङ्काले सबभन्दा पहिले आफूलाई मार्छ र अरूलाई मार्न सुरु गर्दछ। इच्छाको पछि तपाईँ जति भाग्नुहुन्छ, आफ्नो खुसीबाट तपाईँ त्यति नै वञ्चित हुनुहुन्छ। आफूमा विश्वास गर्नुहोस्, त्यसपछि तपाईलाई संसारमा कसैले पनि रोक्न सक्दैन। जीवनलाई बुझ्नको लागि पछि फर्केर हेर्नुहोस्, तर जीवनलाई जिउनको लागि सधैँ अगाडि बढ्नुहोस्। समय र प्रेम यी दुवै चिज मानिसको जीवनमा खास हुन्छन्, किनकि समय कसैको पनि होइन र प्रेम हरेक व्यक्तिसँग गरिँदैन। तपाईँ आफ्नो जीवनमा यति खुसी बन्नुहोस् कि दोस्रो व्यक्तिले तपाईँलाई देखेर खुसी बन्न सिकोस्। तपाईँले जति नकारात्मक कुराहरूबाट जति टाढा बस्न सक्नुहुन्छ, त्यति नै तपाईँको जीवन शान्तिपूर्ण बन्छ। जीवनमा खुसी धेरै आफन्त हुनबाट होइन, हाम्रो कर्मबाट मिल्छ। मुक्तिको लागि आफै प्रयास गर्नुहोस्, अरूको भरमा नपर्नुहोस्। तपाईँ आफ्नो प्रेम र स्नेहको त्यति हकदार हुनुहुन्छ जति यस दुनियाँमा कोही पनि व्यक्ति हुँदैनन्। संसारमा तपाईलाई सबैभन्दा बढी माया गर्ने पहिलो व्यक्ति तपाईँ र दोस्रो मातापिता मात्रै हुन्, बाँकी त सब रमित हेर्न बसेका छन्। जतिसुकै कठिनाइ भए पनि यदि मनमा सङ्कल्प छ भने केही पनि असम्भव छैन। अरू जस्तो बन्न खोज्नु नै दुःखको कारण हो। ईर्ष्या र घृणामा डुबेको मानिसले जति प्रयास गर्दा पनि कहिले खुसी पाउन सक्दैन। जो व्यक्तिमा धैर्य गर्ने तागत छ, त्यो व्यक्तिलाई संसारको कुनै पनि शक्तिले हराउन सक्दैन। जीवनमा सबभन्दा कठिन काम सधैँ खुसीका साथ जिउनु हो। हाम्रो जीवनमा सुखको साथसाथै दुःखको पल पनि आउँछ, तर हामीले दुःखलाई त्यागेर सुखको सुन्दरपनलाई ध्यान दिनु आवश्यक हुन्छ। जीवनमा यस्तो जीवनसाथी रोज्नुहोस् कि जो तपाईँको मानसिक स्वास्थ्यको लागि लाभकर हुन्छ। ध्यान गर्न ढिला नगर्नुहोस्, किनकि यसले तपाईँको मनमा शान्ति ल्याउँदछ। भूत बितिसकेको हुन्छ, भविष्य आएको छैन, त्यसकारण वर्तमानमा खुसी रहनुपर्छ। जो व्यक्ति आफूसँग भएको कुरामा सन्तुष्ट हुन्छ, त्यही व्यक्ति सबभन्दा धेरै खुसी हुन्छ। जो व्यक्ति दुःख सुख जस्ता कुनै पनि परिस्थितिमा विचलित हुँदैन भने त्यो व्यक्तिलाई जङ्गलको एकान्तमा पनि खुसी रहन्छ। जब तपाईँ हार्नुहुन्छ त्यति बेला उनीहरूको जितमा खुसी मनाउनुहोस्। जब तपाईँ जित्नुहुन्छ उनीहरूलाई आफ्नो खुसीमा सामेल बनाउनुहोस्। यही नै मानवता हो। तपाईँले आफ्नो विचार कति शक्तिशाली छ भनेर पत्ता लगाउनु भयो भने तपाईँले आफूमा कहिले पनि नकारात्मक सोच राख्नुहुन्न। हरेक दिनको सुरुवात सकारात्मक सोच र असल कार्यबाट गर्नुहोस्। दुनियाँमा यस्तो कुनै शक्ति छैन जसले तपाईँको विचारलाई तपाईँदेखि अलग गर्न सकोस्।